म मेरो गोजीको टिकटबाट त्यतिखेर एकजना व्यक्तिको 450 रुपियाँ पर्थ्यो, जबकि मेरो तलब 750 रुपियाँ पैसा थियो। मैले साथीभाइसँग लिएर उहाँहरूलाई पठाएर, अरू इन्डियन हुनुहुन्थ्यो, कोही पाकिस्तानी हुनुहुन्थ्यो, कोही उज्बेकिस्तानको हुनुहुन्थ्यो, उहाँहरूलाई उहाँहरूको एम्बेसीसम्म पुर्याएर मैले उहाँहरूलाई नेपालसम्म सुनिश्चितता ल्याएँ। उहाँको नाम भन्न मिल्दैन। आज उहाँहरू त्यो ठाउँमा काम गर्दै हुनुहुन्छ जहाँ चाहिँ सिपमूलक काममा गर्नुभएको छ। आज उहाँहरूको जीवन यस्तो बनाइदिएको छु। र दुबईमा मरेका व्यक्तिहरूको लास 2015मा विशाल मेचे, धाइजनमा हुने विशाल मेचेको लासलाई हामीले 10 लाख रुपियाँ पैसा उठाइदिँदाखेरि यहाँ हुने भूपाल शिवाकोटी, त्यहाँबाट तेजेन्द्र गौतम र सिडिओ साहेब हुनुहुन्थ्यो, उहाँहरूले 10 लाख रुपियाँ पठाइदिएको पैसामा 2 लाख रुपियाँ दिएर 8 लाख रुपियाँ पैसा खानु भनेको एउटा गरिबले खुन र पसिनाले बगाएर दिएको पैसा त्यसरी खाने सिडिओलाई हामीले निलम्बित गऱ्यौँ। त्यस पछाडि नेपाल सरकारले दूतावासलाई प्रत्येक वर्ष बजेट दिएको हुन्छ, नेपाली 80 लाखदेखि 1 करोड 20 लाखसम्म दिएको हुन्छ। त्यो चाहिँ सेल्टर टावरमा उहाँहरूलाई राख्नको लागि, जो दुखी पीडित भए उहाँहरूलाई ओभरस्टे भयो, आउनको लागि अप्ठ्यारो पऱ्यो भन्दा दूतावासमा बारम्बार फोन गर्दा दूतावासका कर्मचारीले फोन नउठाएपछि मैले गृह मन्त्रालय परराष्ट्रमा मेल गरेँ। मेल गर्ने पछाडि पनि उहाँहरूले फोन नगरे पछाडि टन्डनजी हुनुहुन्थ्यो झा, उहाँलाई हामीले दुबईबाट उहाँलाई पनि हामीले निलम्बित गराइदियौँ। किनभने कुनै पनि ठाउँले काम गर्दैन, नेपालले पठाएको पैसा पनि दिँदैन, रहन पनि दिँदैन भने त्यस्ता व्यक्तिलाई त उहाँहरूले गोजी भर्न नै खोजेको हो नि त। यो त उहाँहरूले काम गर्न जानुभएको होइन नि त। र जतिजनालाई काम गर्न पठाउनु भएको छ त्यहाँ सबै नातावाद कृपावादका व्यक्तिहरूलाई मात्रै पठाउनु भएको छ। अब म अलिकति छोटकरीमा जान चाहेँ, नेपालको पृष्ठभूमिमा आउन चाहेँ। अब यो रास्वपा पार्टी विकास सुवेदीले किन छोडो त यस्तो राम्रो रवि लामिछानेको पार्टी भन्ने तपाईँहरूलाई एउटा कौतूहलता हुनसक्छ। हरेक पार्टीको उद्देश्य एउटै हुन्छ र नेपाली जनताको उद्देश्य भनेको रोजगार हो। अहिले 30% युवा विदेशमा छन्, 30% युवा हामीले जेल भिजिट गर्न जाँदाखेरि जेलमा भेटेका छौँ, 10% युवा रोजगारीमा छन्, 20% युवा बेरोजगार छन्। ती बेरोजगारमा लगभग यहाँ 15% त यहीँ आज उपस्थित पनि हुनुहुन्छ होला। अब उहाँहरूलाई रोजगारी कसरी दिने भन्ने हामीसँग भिजन छ। हामी एकै दिनमा 1 लाख व्यक्तिलाई रोजगारी दिँदैछौँ। यो हाम्रो जुन दुर्गा प्रसाईंजीको अभियान छ, यसमा विश्व रेकर्ड राख्नको लागि एकै दिन 1 लाख व्यक्तिलाई हामी रोजगारी दिँदैछौँ भने त्यस्ता हामीसँग क्रमिक रूपमा छन्, हामी रोजगारी दिन पछि पर्ने छैनौँ। र उहाँले जुन लघुवित्तका कुराहरू उठाइरहनु भएको छ, सहकारी पीडितका, उहाँ त्यो पनि हामी सफल पार्नेछौँ। र रास्वपाले के गर्यो भने विकासजी तपाईँ उठ्नुहोस्, तपाईँलाई हामी 25 लाख रुपियाँ पैसा दिन्छौँ भनेर मलाई भन्दाखेरि ठिकै छ नि त, अब पार्टीले सबैलाई दिइरहेको छ, चुनावमा खर्च हुन्छ भन्दाखेरि उहाँले दिनु भएन। मैले पनि मेरो घर ब्याङ्कमा राखेर पैसा लिएँ, पैसा लिएपछि मेरो पनि घर निलामीमा आयो। मैले पटक पटक गएँ, मलाई जाँदाखेरि हिजो मुकुल ढकालले रवि लामिछाने त क्लब हो भनेको व्यक्ति आज मुकुल ढकाल पनि त्यही क्लबमा जानु भनेको के रास्वपा राम्रो पार्टी हो त? आफै भन्नुहोस्, यहीँबाट मूल्याङ्कन गर्न सक्नुहुन्छ कि रास्वपाले हिजो प्रदेशबाट हामी उठाउँदैनौँ भन्दा आज प्रदेशमा किन मन्त्रीहरू राख्नुभयो उहाँहरूले? यो पनि बुझ्नुहोस्। सङ्घीयता किन चाहियो? यो हिन्दू राष्ट्र हामीले बनाउन नसक्ने हरेक नेपाली जुनसुकै दलको व्यक्ति होस् त्यसको मुटुमा हात राखेर बोलोस् कि यो हिन्दू राष्ट्र हुनैपर्छ भन्ने छ। र हामी राजा ल्याउँछौँ ल्याउँछौँ र यो देशलाई हिन्दू राष्ट्र बनाएर छोड्छौँ हामीहरू। यो हाम्रो यसमा तपाईँहरूले हामीलाई एउटा साथ दिनुहोस्। एक घर एक रोजगार त हामीहरू दिन्छौँ दिन्छौँ, अवश्य दिन्छौँ, चाहे त्यो जुनसुकै स्तरका जुनसुकै वर्ग, हामी यहाँ जात वर्ण कसैलाई भेदभाव नगरी एउटा साझा एउटा यो छाता हो, यो छाताको करङ हुनु पर्यो हामी। र यसको डन्डी दुर्गा प्रसाईं सर हुनुहुन्छ भने हामी जति पनि नेपाली दाजुभाइ छौँ हामी त्यो छाताको करङ भएर दुर्गाजीलाई हामीले त्यो ठाउँमा पुर्याउनु पर्यो। त्यो ठाउँमा पुर्याउनको लागि एक घरबाट एकजना व्यक्ति सडकमा मात्रै ओर्लिदिनुहोस्, हामी भोलि सिंहदरबारमा गएर राजालाई ल्याएर भोलिको दिनमा हामी दुर्गा प्रसाईंजीलाई मन्त्री बनाउँछौँ। त्यस पछाडि यी भएका जति पनि लुटेराहरू छन् यिनीहरूलाई हामी भोलि जेलमा हाल्छौँ।
त्यसको लागि हामीले गोली खानु किन नपरोस्? एकचोटि त मेरो टाउकोमा अहिले पनि 8वटा टाँका लागेको छ। अस्ति भर्खर काठमाडौँको आन्दोलनमा जाँदाखेरि पछाडि डाम छ, अहिले सर्ट खोलेर देखाउँदाखेरि लाज हुन्छ होला। अब खाइयो, भाँटा पनि खाइयो, कुटाइ पनि खाइयो, सबै खाइयो, त्यत्तिकै नेता हुँदो रहन्छ। तर रासोपामा सदस्यको पैसा मात्रै जम्मा 5 लाख सदस्यको पैसा 1000को दरले तपाईँले गुणा गर्नुहोस् कति हुन्छ, त्यो पैसा दिएको छैन। रवि लामिछाने फाउन्डेसनमा आएको पैसा उहाँले जब हस्पिटल बनाउनु भयो मुकुल ढकालको नेतृत्वमा, उहाँले रवि लामिछाने फाउन्डेसन भनेर त्यो पैसा अनुदानको रूपमा लिएर उहाँले 6 करोड रुपियाँ पैसा लिएर त्यहाँ दिनुभयो। त्यस पछाडि जुन बजेट थियो यो सदस्यताको, त्यो पैसा पनि उहाँहरूले काहीँ खर्च गर्न दिनु भएन। र म जस्ता उम्मेदवारहरू कोही पनि खुसी हुनुहुन्न। भोलिको दिनमा अहिले पनि मसँग जम्मा 44 जना साथीहरू आउनुभएको छ, बिस्तारै उहाँहरू पनि अहिले आउनुहुन्छ। त्यसमा उहाँहरू केही जिल्लाका हुनुहुन्छ, केही प्रदेशका हुनुहुन्छ, उहाँहरूले पनि पार्टी परित्याग गर्नुहुन्छ र अरू विभिन्न दलका पनि हुनुहुन्छ मसँग आउनुभएका। अब हामीले यो देश बनाउनको लागि हामीले यहाँ कसैलाई पनि गाह्रो पऱ्यो, प्रशासनमा केही भयो भने पहिले के भन्छन् भने त्यहाँ इन्सपेक्टर साहेबलाई पनि पैसा दिनुपर्छ त हौ, कान्छा तँसँग पैसा छ, किन यो घुस चाहिँ किन दिनुपर्ने? सिडिओ कार्यालयमा गयो त्यही छ, मालपोतमा गयो त्यही छ, यातायातमा गयो त्यही छ, तपाईँको जहीँ पनि सोर्स फोर पावर छ त्यो मान्छे बाँच्यो, जहाँ छैन त्यहाँ उपचार हुँदैन। अब हामीले अनलाइन सिस्टम गर्दैछौँ। यो हाम्रो एउटा टिम छ, यो टिमले अनलाइन सिस्टमको व्यवस्था गरेपछि भ्रष्टाचार निर्मूल हुन्छ र भ्रष्टाचार निर्मूल गर्नको लागि हाम्रो क्याम्पेन छ। हामीले जति पनि नेपाली कर्मचारीहरू छन् उहाँहरूको शिरमा जुन ढाकाको टोपी हुन्छ, त्यो टोपीमा म भ्रष्टाचार गर्दिनँ भनेर त्यो टोपी यदि त्यो कर्मचारीले लाउँदैन भने त्यो कर्मचारीलाई हाम्रो अभियानका जति पनि हाम्रो टिमका रेस्क्यु टिमका हुनुहुन्छ उहाँहरूले ती व्यक्तिहरूलाई निलम्बित गर्न पछि पर्नुहुने छैन। जबसम्म म भ्रष्टाचार गर्दिनँ भनेर कसम खाँदैन भने त्यो व्यक्तिले भ्रष्टाचार गर्छ। यदि म भ्रष्टाचार गर्दिनँ भनेर र हामीलाई एउटा बजेट आउँछ, बजेट नआई काम गर्न सकिँदैन। हेर्नुहोस्, यो कार्यक्रममा पनि अहिले जम्मा करिब 1 करोडको हाराहारीमा दुर्गा प्रसाईजीको खर्च भइसकिसकेको छ। उहाँ पनि एक किसिमले पीडित हुनुहुन्छ। उहाँलाई के गर्न भनेर लोन दियो, लोन दिएपछि काम गर्न नदिए पछाडि उहाँले कसरी काम गर्ने त? अहिले पनि त्यही वातावरण भइरहेको छ। देशको स्थिति यस्तो छ, हरेक दिन हरेक रात बलात्कृतदेखि लिएर मान्छे कतिखेर कसलाई मारिदिन्छ भन्ने कुरो थाहा छैन। अस्ति भर्खर यतिसम्म कुरा आयो कि मलङ्गवा बोर्डरबाट हतियार भित्रे पछाडि जब असुर ग्यास चलाउने, असुर ग्यास चलाएर चाहिँ फायरिङ गर्दाखेरि सिधा दुर्गा प्रसाईलाई उडाइदिया हो है भन्ने शुद्ध आयो भने अब सुटर मगाएका हुन् कि दुर्गा प्रसाईलाई मार्न खोजेको हो कि यो अभियानलाई सक्न खोजेका हुन् त यिनीहरूले? अब यसको लागि हामीले कसरी संरक्षण गर्ने दुर्गा प्रसाईजीलाई? हामी सक्छौँ त उहाँलाई संरक्षण दिनको लागि? सबैजनाले हात उठाइदिनुहोस् त। अब यहाँ धेरै बोल्ने साथीहरू हुनुहुन्छ, मैले धेरै समय लिन चाहिनँ। हस्त, धन्यवाद।